आउने गरी त्यो त म खिचिहाल्छु नि, जता गए पनि यता यतै आउँछ।
यिनीहरू नआओस् है, ठक्क गर्ने सबै।
अलि यता।
मेरो भाइ चिरञ्जीवी चिरायु र ऊ निरोगी हुनु, मनले आँटेको सबै पुगोस्।
यस।
जस्तो मेरो भाइ मेरो लागि देखेको मात्र त्यस्तै नै भइरहु, त्यहाँबाट मतलब नझुक भन्नु खोजेँ होइन। मैले कता एक दुई दिन
के छ के मैले खानै पर्ने
खानै पर्ने
हस्, thank you दिदी। मैले ल्याइदिनुपर्छ दिदीलाई?
लाग्यो।
यही ल्याइदिन्छु।
बस्यो न, हजुर पनि त्यहीँ बस्नु न, बसेरै लगाइदिँदा नि हुन्छ।
ल, मैले आशिष दिँदाखेरि नि त होइन, मनको कुरा दिदीको सबै स्वस्थ स्वास्थ्य राम्रो होस्, स्वास्थ्य राम्रो होस् होइन।
डायलग नबिर्सिनु।
डायलग भन्नाले यस्तै त होइन, कलाकारले टेक खान्छ भनेर भनिन्छ। अनि धेरै एउटा आत्मीयता दर्शाउनु भएको छ सिने क्षेत्रमा चाहिँ। फिल्म लाइनको त मेरो पुरानो दिदी, एकदमै सबैले मलाई चाहिँ फेरि परलै माया गर्ने भाइ भनेर सबैले, तर विशेष अब दर्शाउन देखाउन पनि त जान्नु पऱ्यो नि त होइन, त्यो देखाउनुहुन्छ, खुसी लाग्छ दिदीले सम्झेर।
एकदम
र फेरि दिदीको बोली फर्स्ट बोली जहिले फोन गर्दाखेरि कान्छु हुन्छ, कहिले पनि आफूलाई त्यो हुन्छ नि 34-35 वर्ष भए पनि बुढो फिल नहुने,
हो नि। तिमीहरू 34-35 के 50-55 नै भए पनि मेरो लागि त सानो हौ होइन र?
मेरो कान्छु नै भन्दाखेरि दक्षिणा दिएछ फेरि।
कुरो त्यो होइन, त्यो नबिर्साउनु हुन्न भनेर म यहाँ बसेकै होइन।
होइन होइन होइन, त्यस्तो होइन।
अब खाजा खाएर मात्रै मेरो बाबु। Thank you मेरो कान्छो,
धन्यवाद, अनि सम्झिनु भयो, धेरै खुसी लाग्यो।
मलाई पनि एकदम। तिमी कता कता जानु थियो, कति ठाउँमा गएर पनि त आखिर मेरो दिदीले बोलायो भनेर आयो होइन। अब मेरो बाबु बोल्दै हुन्छ के के थियो, के के बोल्ने हो बोल्दै थियो।
दिदीलाई फेरि फर्स्टमा भेटेको चाहिँ मलाई त्यसरी नाट्य याद छैन, कता कता अब यो म रिपोर्टर हुँदाखेरि माइक बोकेर हिँड्ने फेजमा नै भेटेँ हो, तर रिस्ता थ्रु अझै सम्बन्ध एकदम
होस्टल फिल्ममा चाहिँ मेरो भाइ पनि अब थियो होइन बाबु।
हो।
अनि
त्यहाँ चाहिँ हाम्रो भुवन दाईको छोरा अनमोल केसी, टिकापारी दाईको छोरा गौरव पहाडी, सोभित दाईको छोरा सलोन बस्नेत लगायत विपना बस्नेतको छोरी रिस्ता बस्नेत सँगै एउटा नर्मल जनताको छोरा शिशिर भण्डारी पनि खेलेको। अनि त्यसमा चाहिँ बहिनीले चाहिँ एकदमै मलाई चाहिँ एकदमै नयाँ आफूलाई, अब म त टिभी फिल्ममा एउटा राम्रो डुप्लिकेट भन्ने सो चलाइरहेको थिएँ, एक खालको मेरो चर्चा थियो होइन, पब्लिकले चिन्ने चाहिँ डुप्लिकेट भनेर चिन्थे, तर पनि चाहिँ आफूलाई कहिले पनि त्यो हुन्छ नि म चर्चामा छु भन्ने खालको नलाग्ने, सधैँ सानो छु भन्ने लाग्ने। अब अनमोल सलोनहरूलाई त सलोनलाई अझ विशेष सानैदेखि देखेको होइन, उनीहरूलाई भेट्नै पाए हुन्थ्यो भनेर जस्तो फेजमा। अनि सबैजना सुपरस्टारहरूको छोरा, अनि विपना दिदीको नाम त्यतिकै गरिनु थियो, अनि रिस्ता बहिनी त्यस्तो लाग्ने। अनि सब आफू एकदमै न्यु कमर, एकदमै सानो आर्टिस्ट जस्तो लाग्थ्यो, तर बहिनीले चाहिँ त्यो आत्मीयता देखाएर क्या। अनि
त्यो चाहिँ मेरो बाबुको एकैछिन कुरा काटी, त्यो चाहिँ कस्तो रे भनेदेखि बुहारीले भन्छन् मलाई होइन, तिमीलाई ज्वरो आएको थियो अरे, अनि ज्वरो आएको थियो अरे, अनि त्यहाँबाट अब त्यो सुटिङको माहौलमा कसले कसलाई के भयो कसो भयो भनिरहने त ऊ नै हुँदैन होइन, समय हुँदैन।
टाइफाइडै भएको थियो। भएन भएन।
तैपनि बहिनीले चाहिँ तिमीलाई, बहिनीले आफैले नै भन्छ कि खै किन हो शिशिर दाई कस्तो आफ्नो दाजु जस्तै लाग्यो, दादा जस्तै लाग्यो, त्यही भएर मानु मैले तातो पानी खाइथियो भन्थेँ, ऊ गर्थेँ भनेर बहिनीले पनि भन्थे। सेम कुरा बुहारीले पनि भने क्या।
उसले केयर गर्ने क्या, सोध्ने गर्ने। मलाई याद छ त्यो होस्टेलको त्यो रिस्तालाई नै प्रपोज गर्ने सिन, एलिका तिमीले मलाई मन पराउँछौ अरे हो भनेर प्रपोज गर्ने सिनको त्यो बेला चाहिँ एकदमै आगो बालेर त्यो एकदमै के भन्छ क्याम्प फायर जस्तो सिनमा पनि मलाई भित्रभित्र जाडो भइरहेको थिएँ। अनि त्यति बेला पनि सोधिरहने उ गर्ने, अनि त्यो कुराले चाहिँ अब कसैले सोधिदिँदाखेरि त्यस्तो लाग्ने रहेछ क्या, त्यो आत्मीयता लाग्ने। अनि मैले कुनै फेजमा मैले चाहिँ केही गर्न सकेँ भने चाहिँ यो आर्टिस्टलाई चाहिँ रिस्ता बस्नेतलाई चाहिँ म सामेल गराउँछु मेरो काममा भन्ने सोचेको थिएँ।
त्यही भएर फोटो फिल्ममा बहिनीलाई लिएर बहिनीलाई खेलाइदियो। त्यो बेलादेखि छोरीलाई एउटा फिल्ममा चिन्ने त भिन्दै छँदै थिए होइन, म्युजिक भिडियोमा चिन्ने झन् बढी भयो है त।
त्यसरी चाहिँ अनि दिदीसँग अझै त्यसरी आत्मीयता बढ्यो। अब दिदी यही सेक्टरको यही लाइनको, दिदीको अर्कै हुन्छ नि आफ्नो इतिहास छ, त्यसरी त माया थियो नै थियो, सम्मान थियो नै। तर बहिनी थ्रु अब रिस्ताको दिदी, के अरे रिस्ताको मम्मी भनेर, हजुरलाई दिदी भनेर दिदी नै आएको छु है। अनि त्यसरी अब फेरि अनौठो नाता छ, रिस्ताले मलाई दाई भन्छ अनि मैले हजुरलाई दिदी भन्छु होइन, दाई भन्छ, त्यस्तो छ।
हो त्यही त। अब छोरोले पनि दाइ भन्छ होइन,
मामा शिशिर मामा।
खासमा मा भन्नुपर्ने है।
त्यही त। होइन ठिक छ, जे भने पनि आखिर एउटा आत्मीयता चाहिने हो होइन।
हो,
मैले आत्मीयता चाहिने भन्दैमा मैले तिमीलाई शिशिर काका भन्न त मिल्दैन, फेरि मिल्छ त?
मिल्दैन मिल्दैन, म काम बिहाएर नि शिशिर डाका भन्नु
मिल्दैन। तैपनि त्यो तर मलाई जहाँसम्म लाग्छ मेरो भाइले मान्छेको गल्ती कहिलेकाहीँ हुन्छ, सकेसम्मलाई गल्ती गर्दैन।
अनि त्यो फेज अनि त्यो त छँदैछ। अनि म जब सोसियल वर्क गर्थेँ अनि कहिलेकाहीँ कन्ट्रोभर्सियल इस्युहरू आउँथ्यो, अनि म एकदमै त्यो देशले भगवान् भनेको दिन पनि थियो, अनि भोलिपल्टै चाहिँ फेरि ब्याकफायर भएर कमेन्टहरू नराम्रो आउने दिनहरू पनि हुन्थ्यो। कसले कसले कता गएर मेरो विरोध गर्न थालिरहँदाखेरि म थोरै डिप्रेस्ड हुन्थेँ। अनि त्यही बेला पनि दिदीको फोन आइहाल्ने के, अनि दिदीले अनि त्यति बेला नै हौसला दिने होइन, अब एकदमै जोसिलो तरिकाले बाबु ए बाबु दुनियाँको तनाव के लिन्छौ भन्नु पनि हुन्थ्यो, ल चिन्ता नलिऊ पनि भन्नुहुन्थ्यो। त्यसरी हुन्छ नि म एक फेर म यहाँ काठमाडौँ डिप्रेस भएर पोखरै गएर बसेका दिन पनि छ। त्यति बेला पनि पोखरा हुँदा पनि दिदीको फोन एयरपोर्ट ठ्याक्कै झरेको थियो तपाईँको, त्यति बेला पनि फोन आएको थियो क्या मेरो।
ए हो,
म त यहाँ अब यो सोसियल वर्कहरू छोड्छु भनेर म केही टाइम चाहिँ पोखरा गएर 4-5 दिन बस्छु भनेर गएको। अनि त्यति बेला हजुरको फोन आएको थियो। त्यस्तै के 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 केसहरू भइरहेको थियो नि त। अब आफूले राम्रो गर्न खोज्दा खोज्दै कति बेला फेक निस्केर अनि तनाव हुने।
होइन, दुई चारजनाको मात्रै नभइकन मैले चिनेकै कतिपय अब एउटा ग्राउन्डबाट निस्केको मान्छेहरूलाई पनि नाम दिलाएको छौ, दाम दिलाएको छौ, मान दिलाएको छौ होइन, प्रतिष्ठा दिलाएको छौ। तर त्यस्तै माहौलमा पनि मान्छेहरूले कतिले तिम्रो चाहिँ क्रिटिसाइजहरू गर्दाखेरि त्यो बेलामा त रिस उठ्थ्यो, अहिले त झन् पाएँ भने
होइन, म कस्तो छु भन्ने दिदीलाई थाहा छ।
होइन नराम्रो कुरा नराम्रो काम गर्यो भने त बाबु यसोमा यसो भनेर म भनिहाल्छु होइन।
हो हो नि।
त्यो सजेसन, म तिम्रो दिदी हो, म तिम्रो एउटा फ्यामिली हो होइन, मैले तिमीलाई भन्ने आफ्नो कुरा छँदैछ। तर पनि मान्छेहरूले खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, जस्तो कतिजनाको घरै बनाइदेऊ तिमीले होइन। अब नामै लिनु पर्दाखेरि कृष्ण के भन्ने भाइ थियो होइन, कृष्ण ओली भाइ।
कृष्ण ओली,
अब नत्र ऊ बिचरा दुइटै हात नभएको होइन त, दुईवटा हात एउटा खुट्टा नभएको भाइ।
दुईवटा हात एउटा खुट्टा।
अब उसलाई अहिले कसले चिन्थ्यो र, अथवा चिने पनि नचिने पनि आफ्नो ठाउँमा छ, आफ्नो जीविकोपार्जन त गर्न सक्दैन नि त उसले है। तिमीले गर्दाखेरि एउटा सेटल गराइदेऊ, झन् त्यही माथि कृष्ण ओलीको मिसेस त्यो नानी त्यस्तै राम्रो परिन्।
हो, अब त्यो बेला म अब मिडिएटर भएको हो भनौँ न, अब समाजसँग म कनेक्ट भएँ, मेरो विश्वासमा अरूले सहयोग गरेको बाटो हो होइन, मैले गर्दा भन्नाले सबैले जनताले गर्नुभएको हो, सहयोगीहरूले, म मिडिएटर भएको, म उहाँहरूको घरमा पुगेर त्यो दुःख उहाँहरूको देखाउन सकेँ कसैलाई, र चाहिँ उहाँहरूले हेल्प गर्नुभएको र धेरै छ त्यो सोसियल फेजमा धेरै कुराहरू छ।
अनि त होइन त्यो होस् न,
अहिले त म
होइन पुल बन्न पनि त गाह्रो छ, गाह्रो छ नि बाबु होइन।
हो अब जसी काम पनि हो, गाह्रो काम पनि हो।
अनि हो नि, अब पुल बन्नलाई अब मान्छेहरूले यहाँबाट त्यहाँसम्म कुनै कुराहरू जोडिनको लागि तिमी चाहिँ साँगु बन्न पर्यो भन्दाखेरि ठ्याक्क बिचमा त्यो साँगु नै भाँच्यो भने के काम भयो त?
हो,
तर तिमी कमसेकम यहाँदेखि त्यहाँसम्म पुगेर त्यो मान्छेको लाइफ चाहिँ राम्रो गराइदेऊ नि त।
त्यो फेजदेखिको सम्झना छ। अब अहिले आएर नातामा जोडियो, नाताको सुरुवाती फेजमा नाता बनाउने भन्ने बित्तिकै फर्स्ट एग्रिमेन्टै दिदीसँग गरेको, दिदी हाम्रो रिमिक्स भाइसँग गरेको।
हो
अनि त्यति बेलादेखि अब अहिले पछिल्लो समय त केही एपिसोडहरूमा दिदीलाई मिस गरिरहनु भएको छ।
होइन ठिक छ, त्यो पनि अब कथा अनुसार हो होइन।
कथाको मार्फत
नाताको नाता त छँदैछ, मेरो भाइको नाता चाहिँ कहिले पनि नटुटोस्। अब त्यसमा पनि एक दिन मेरो भाइले यसो गर्छ, मेरो अनुरोध, मेरो नाति र म अहिले त्यो कथाबाट छुटेका छौँ। अब दुई तिन भाग चाहिँ हामी दुईजनालाई मात्र घुमाइदिन्छ,
होइन, अबको सेड्युलमा दिदीलाई जोड्ने भन्ने खालको पनि थिङ्किङ आयो।
कस्तो हुन्छ?
अब तर एक खालको कथाले अर्को खालको मोड लिइरहेछ होइन।
ठिक छ, ठिक छ, ठिक छ, त्यसमा उ गर्नु पर्छ।
अनि फेरि हजुरको परिवारतिर हजुर एक्लै हुनुहुन्छ, अनि त्यो कसरी गर्ने, एउटा सिम्पैथी त मैले त्यति बेला नै व्यवस्था हो।
कि चाहिँ त बौलाएर पुरा भएको
गङ्गे काकी बाउलाको हो। तर अब बिस्तारै केही एपिसोड पछि दिदीलाई फेरि उहाँ हुन त अहिले दिदी फेरि फिल्ममा व्यस्त पनि हुनुहुन्छ।
होइन, ठिक छ बाबु, ठिक छ। कथा यसो क्या बाबु, म तिम्रो दिदी सधैँ सधैँ छु होइन। कथाले जता मोड लिँदाखेरि हाम्रो दर्शकहरूलाई मनपर्छ, त्यसै गर्दा तिमीले हुन्छ कि त्यो उ गर्नु पर्दैन।
तर दिदीलाई नातामा चाहिँ देख्न चाहिँ पाउनुहुन्छ, केही समयपछि आउनुहुन्छ नै। त्यसरी पनि हजुरहरूले प्रतीक्षा गर्नु पर्यो।
हस् त भाइ, मेरो भाइसँग अब अरू कुराहरू त
सबैलाई चाहिँ रक्षाबन्धनको शुभकामना छ। दिदीले अस्ति नै हामी त नाता सेटमा थियौँ होला दिदी, राखी यो रक्षाबन्धनको दिनमा नाता सेटमै दिदीले राखी लगाइदिनु भयो।
हो त, हो,
त्यसपछि आज चाहिँ घरमै म यता ससुरालीमै थिएँ, कल गरेपछि यहाँ आइयो, खुसी लाग्यो। दिदीले यसरी माया सम्झेर, त्यो सम्झना ठुलो रहेछ होइन, कसैले कसैलाई आत्मीयता देखाउने भनेको चाहिँ सम्झेर ल बाउ आऊ आऊ त भनिसक्दाखेरि म फुर्रै टाइम मिलाएर आउँछु नै।
हो नि, हो त। होइन, फेरि मलाई कस्तो लाग्छ भनेदेखि, हुन त म आफूले आफूलाई ओहो भने होइन होइन, तर जसलाई मैले माया दिएको छु, मायाको फिर्तामा माया नै पाउँदा खुसी लाग्दो रहेछ। मेरो भाइको हातमा मात्रै हेर्नुहोस् न कतिवटा छ यो होइन। अनि यत्तिका ठाउँमा जाँदाखेरि कमसेकम एक ठाउँमा एक घन्टा त बस्नु पर्यो होला, अथवा बिहान कति बजे उठ्यो, यस्तो बिजी हुँदाखेरि पनि तिमी यहाँ आयो, त्यसको लागि धेरै धेरै खुसी लागेको छ।
हस्, thank you दिदी, thank you so much.